गाइजहरू के छ हल्ली चल्ली अल गुड?
बराचौरको हामी बजार थुम भन्ने वनको सुरुवातमा छौँ।
ए यहाँ त यस्तो गर्ने रहेछ है।
यो त अगाडि थियो, योभन्दा अगाडि हाम्रो
ए हजुर, स्कुल बङ्क गरेर यता आउँथे।
हो त्यो बराचौर यो चाहिँ
बाटो धेरै ठाउँहरू छ, भयो धेरै दुःख नगर्नु।
माछाको ठाउँ हो।
मस्त चलिन्छ पहिलाको चलाउने ठाउँ। ए हजुर, नहेर्न चाहिँ म्यान भर्सेस वाइल्ड नै भयो।
अहिले
पलाती सब ल मोमो हिँड्दैछ। ओहो हो हो हो, अहिले हामी कता जान लागेको हो? यहाँतिर चाहिँ फुटबल ग्राउन्ड बनाउने प्रोजेक्ट भइ चाहिँ लाग्थ्यो, के भयो होला? हेलो गाइजहरू के छ हल्ली चल्ली अल गुड? यो म्यान के हो, च्यान्डामै जान लाग्यो क्या हो हामी त। भाउजू र मिस प्रतिमा चाहिँ त्यहीँ बस्यो। अब हामीहरू जान्छौँ च्यान डाँडा। च्यान डाँडा ओ कता आइपुग्यो दा हामीहरू?
यो कोल्मा बराचौर तत्कालीन कोल्मा बराचौर गाउँ विकास समिति, अहिले पुतली नगर बजार नगरपालिका वार्ड नम्बर 9 कोल्मा बराचौरको हामी बजार थुम भन्ने वनको सुरुवातमा छौँ। यो एउटा ऐतिहासिक वन हो जुन हाम्रो कोल्मा गाउँ, पाहुले गाउँ र डाँडासर गाउँ तीन गाउँको संयुक्त वन हो यो।
ए हजुर,
यसलाई बजार थुम वन भनिन्छ। अब हामी भित्र पनि अरू कुराहरू यहाँ थुप्रै संरचनाहरू छन्, त्यो चाहिँ नि हेर्न सकिन्छ हामीले।
ए हजुर, ए ल ल ल प्रवेश गरिदिउँ भनेपछि।
संरचनाको खोजीमा मैले नदेखेको
हेलो हेलो, खोजीमा या
यसलाई चाहिँ। ए यहाँ त यस्तो गर्ने रहेछ है।
यो त्यही शिव मन्दिरको लागि यहाँ चाहिँ अब शिव मन्दिर तल थियो।
यत्रो ठुलो ढुङ्गा छ नि त।
यसलाई मान्ने ढुङ्गा भनिन्छ। यो मान्ने ढुङ्गा एकदमै यो पनि ऐतिहासिक ढुङ्गा हो। मान्ने ढुङ्गा, मान्ने ढुङ्गा कसरी राखियो भन्ने त मलाई ठिकै जानकारी त छैन, तर यसको नाम चाहिँ मान्ने ढुङ्गा हो।
हजुर,
माथि ढुङ्गा छ, बस्ने ठाउँहरू छ। हामीले यहाँदेखि हाम्रो बराचौरको दृश्यलाई चाहिँ एकदम राम्रोसँग निहाल्न सकिन्छ कि यहाँदेखि एकदमै राम्रो देखिन्छ यहाँदेखि
ए हजुर,
यहाँबाट मात्रै
बराचौर।
ए हो, राम्रो देखिँदो रहेछ यहाँबाट बाटो सहित गुम्बा, स्कुल, ग्राउन्ड।
यहाँबाट चाहिँ
जङ्गलको नाम त्यहाँ लेखेर रहेछ, टाँसेर रहेछ बोर्ड। So let's go.
यो त मलाई पनि थाहा छैन यसरी।
यो चाहिँ शिव मन्दिरको लागि हो।
शिव मन्दिर, हाम्रो शिव मन्दिर यो अहिले गुम्बा बन्दै गरेको गुम्बाको अगाडि थियो, योभन्दा अगाडि।
ए हजुर हजुर,
यो गुम्बाको निर्माण कार्यले गर्दाखेरि यो हाम्रो शिव मन्दिरलाई चाहिँ यहाँ सार्ने निर्णय भएको रहेछ।
निर्णय भएको हो।
त्यो कारणले अहिले यो बसा मात्रै यसरी स्थापित गरेको छ हाम्रो गाउँले।
ए हजुर, ए हजुर,
भविष्यमा यो एरियामा चाहिँ शिव मन्दिर बन्नेवाला छ।
ए स्थापना हुन्छ।
त्यो मान्ने ढुङ्गामा चाहिँ हामी बस्ने, रमाइलो गर्ने, हामी यहाँ पिकनिक पनि खायौँ, एकचोटि पिकनिक खायौँ विजय हामी त्यो सँगै हुने बेलामा।
ए हजुर,
यो चाहिँ मान्ने ढुङ्गा, ढुङ्गा ठुलो नै छ, हल्का भिरालो पनि छ, राम्रो छ। यो हाम्रो एकदम ऐतिहासिक ढुङ्गा हो, त्यो दुलै लुगाउने ढुङ्गा।
यो पो हो साँच्चै?
दुलै लुगाउने ढुङ्गा त्यो हो। हामी बचपनमा एकदम खेल्ने ठाउँ हो यो। यहाँ अगाडि अहिले त अलिकति यो रुख बिरुवाहरू थियो, पहिला चाहिँ अलिकति भिरालो भिरालो बोके फुलहरू हुन्थ्यो, जो राम्रो देखिन्थ्यो।
हजुर,
ए यो पो हो।
यो
किन भनेको त्यसलाई दुधुले लुकाउनु ढुङ्गा?
दुलै लगाउने ढुङ्गा।
दुलाहरू लुकाइन्थ्यो कि?
सायद मैले सुनेअनुसार पहिला यो जन्ती जाने क्रममा यो ढुङ्गामा आएर दुलैलाई
ए
लुगाएर राखिन्थ्यो अरे भन्ने चाहिँ मैले सुनेको। त्योभन्दा ठुलो सरी त्योभन्दा जानकारी चाहिँ छैन हामीलाई अब।
ए हजुर,
तर यो पनि एकदम ऐतिहासिकै ढुङ्गा हो, यो
सुनाइमा
ए मान्ने ढुङ्गा चाहिँ नि यही हो हामी उभिएको ठाउँ?
मान्ने ढुङ्गा होइन, यो दुलै लुगाउने ढुङ्गा, मान्ने ढुङ्गा यही हो। हामी उभिएको चाहिँ मान्ने ढुङ्गा हो, त्यो चाहिँ दुलै लुगाउने ढुङ्गा।
ए हजुर, ठुलो रहेछ नि त्यो ढुङ्गा त है, गजबको।
ढुङ्गा ठुलो छ।
हामी पिकनिक खान्थ्यो। यो
त्यो हो।
नन्दी महाराज
मलाई थाहा रहन्छ।
त्यही भएर
मूर्ति पनि रहेछ यहाँ।
मलाई थाहा रहन्छ।
कति खुसी भयो क्या ब्रदर, ताली बजाउँदै हिँड्यो त यहाँ।
म चाहिँ यो त्यो डुल्ला डुल्ला ढुङ्गा चाहिँ यो जस्तो लाग्थेन क्या, म तलपट्टि जस्तो लाग्थ्यो, यो रहेछ।
यो त यो ढुङ्गा चाहिँ अलिकति चुच्चो भएको कारणले हामीले चुच्चो ढुङ्गा नै भनिन्छ यसलाई।
भित्रै पर्दो रहेछ नि कोलमा भित्रै।
त्यस्तो ढुङ्गा
यहाँ बाघ आएर बसेको थियो कि, यहाँ बाघ आएर यो ठ्याक्कै
के भयो थियो अरे दाइ, के भयो थियो अरे?
यहाँ छ एउटा ढुङ्गा, यहीँ जाउँ न।
ए हजुर।
हामी यहाँ चाहिँ विशेष गरेर पहिला
ओहो, यो म्युजिक बन्द गर्न मिल्ने त हुन्थ्यो नि, कपिराइट लाग्यो भने झ्याउ हुन्छ है फेरि।
हाम्रो के अरे यता अलिकति पढ्न नखोज्ने युवाहरू हुन्थ्यो नि पहिला स्कुल पढ्दा, तिनीहरू आएर यसो चुरोट सुरोट खाएर बस्ने नि यहाँ।
ए हजुर। अँ, बङ्क गर्ने ठाउँ, स्कुल बङ्क गरेर यता आउँथ्यो।
अब हामी पनि यहाँ आएर तास खेलेर बस्थ्यौँ सानोमा, बचपनमा पनि भनौँ, युवा हुँदा पनि भनौँ न।
ए हजुर। ए हजुर।
अलिकति चुच्चो परेको भएर यसलाई चुच्चो
भुइँमा हेरे पहिला
भुइँमा हेरेछु पहिला,
अलिकति भिरालो पनि थियो।
अलि भिरालो रहेछ ठाउँ।
एकचोटि के भयो म युवा हुने बेलामा, एकचोटि होइन दुई तिनचोटि नै बाघ चाहिँ यहीँ के यहीँ आएर बाघ सुतेर बस्यो।
ओह, ए
अब यो रुखहरू सानो थियो त्यो बेलामा,
सानो थियो नि त,
हजुर।
त्यति ठुलो थिएन। हाम्रो उता
सलङ्गै देख्थ्यो नि त। हो,
हो,
बराचौरबाट उताबाट यो डाँडाबाट सबै देखिन्थ्यो कि, सबै देखिन्थ्यो।
त्यहाँ बसेको मान्छे सामै देख्थ्यो नि त।
अहिले यो रुखहरूले गर्दा अलिकति छेलिने हो। गर्दा यो ढुङ्गा पनि एकदमै विशेष ढुङ्गा छ। विशेष गरेर हाम्रो लागि किनभने हामी बचपनमा बिताएको ठाउँहरू हो नि त, त्यो
चुच्चो ढुङ्गा
ए चुच्चे ढुङ्गा।
कारणले यो अलिकति चुच्चो भएको कारण ठ्याक्कै चुच्चै ढुङ्गा भनेर यसलाई नामकरण गरेको छ होइन।
कहिले त्यहीँ
हामीले भन्दाखेरि अलिकति चुच्चो परेको भएर चुच्चे टाइपको ढुङ्गा भनेर भनिन्छ।
बाघे चुच्चे ढुङ्गा भन्ने हुन्छ।
बाघ नै बसेको हो क्या यहाँ, बाघ सुतेर बस्थ्यो त्यति बेला
बाघ बसेरहेछ अरे यहाँ। यहाँबाट उसले सब देख्ने भयो नि त, त्यही भएर उसको आइडल एरियै भएछ यहाँ।
सब देख्ने भयो बाघले। अब यो तलको गाउँलाई बराखोला भनिन्छ।
कुन बाटो रे यो?
यो गाउँलाई चाहिँ बराखोला,
बडा खोला गाउँ।
हाम्रै
हाम्रै गाउँभित्रको बराखोला भनौँ न, कोल्मा
हजुर।
वडा, पहिला वडा, अहिले टोल, अहिले टोल।
गाउँभित्रकै। पहिला चाहिँ वडा छुट्टै थियो,
हजुर।
यो बाटो है बनाउँछ
बाटो अहिले त्यो निर्माण कार्य छ, कृषि सडक हो यो।
कता जान्छ यो बाटो?
यो चाहिँ स्याङ्जा बजारको घुम्तीबाट यता हरिनाथ गाउँपालिकाको चिसापानी भन्ने गाउँसम्म जान्छ यो बाटो।
हजुर।
यो योजनाको नाम नै घुम्ती चिसापानी बाटो हो, जुन निर्माण कार्य छ भनौँ न।
ए हजुर।
मजाले बनाएको छ है।
अब यो खतरा खुत्रुक भन्छ यो ठाउँलाई, अलि यतापट्टि खतरा खुत्रुक।
हजुर।
यहाँ माथिबाट ढुङ्गाहरू खस्थ्यो क्या आफै, अनि तल खस्दाखेरि खतरा खुत्रुक हुन्छ नि, साउन्ड आउँछ नि, आवाज, त्यही कारणले चाहिँ खतरा खुत्रुक भनिन्थ्यो।
ए हजुर हजुर।
हामी चाहिँ पाती काट्न जान्थ्यौँ, त्यहाँ एकदमै पाती हुन्थ्यो, पातीहरू।
ए
यस्तो छ। लागौँ अब हामी वनभित्र प्रवेश गरौँ।
धेरै पछि आयो त यहाँ त यार।
ल,
एकदमै
कस्तो लागिरहेछ बुढोलाई?
मलाई खतरा लागिरहेको छ एकचोटि एउटा पिक्चर देखेको।
ल बस्नु बस्नु।
साँच्चै छैन, पिक्चर त लिउँ हौ।
ओह, ल, ऐतिहासिक कुराहरू सुनियो, ऐतिहासिक ठाउँतिर आइयो। अब हामी चाहिँ जङ्गलतिर प्रवेश गर्छौँ है त। ओहो, घुम्नको लागि धेरै ठाउँहरू छ कोल्मामा पनि। उकालो चढ्न त सजिलो छ त फेरि यार, ओह्रालो झर्न किन यस्तो गाह्रो हुने सोल्टी? ल, यो चाहिँ के को लागि यस्तो गाडी रहेछ यहाँ अहिले?
शिव मन्दिरको ए यो बनाएको, यो त केही लागेन, यत्तिकै बनाएको होला अहिले।
हजुर। ए
शिव मन्दिर बन्ने स्थान नै यही हो कि
ए ए ए ए
यहाँबाट चाहिँ माथि हिजो गएको थिएँ नि त बिहान कोट गइस् नि कोट, त्यहाँबाट सर्लक्कै यो सबै देख्छ क्या।
कोल्माकोट देख्छ देख्छ, कोल्मा कोटदेखि।
सबै देखिन्छ।
ल,
अब हामी एउटा उयोमा जाने हो,
एउटा ऐतिहासिक ठाउँ
एउटा
ऐतिहासिक ठाउँमा।
यसको भग्नावशेष भन्छ अलिकति छ।
सर्चिङ गर्दै मलाई थाहा थिएन, नाम सुनेको।
मजाको रहेछ ठाउँ त।
ठुलो देख्छ त यो डाँडा अलिकति उता यार
सानोमा ठुलो देखिँदो रहेछ क्या, आफू ठुलो भएपछि ठुलो कुरा सानो देखिँदो रहेछ क्या।
उकालो होइन, त्यस्तो लाग्छ क्या।
अब यता हाम्रो आफ्नो आफ्नो जाति अनि आफ्नो खलक छ नि, खलकको चाहिँ
हजुर।
चिहान
हाम्रो समाधि स्थल भनौँ न, चिहान, चिहानहरू पनि छ यता।
ए चिहानहरू चाहिँ यहाँ हिँड्ने बाटै रहेछ नि त है,
बाटो होइन,
बाटै बनाएर रहेछ पहिला। आजभोलि मान्छे नहिँदो रहेछ क्या हो।
पिपडी बजाउन आउँछ आउँदैन, पिपडी नै बजाइदिउँ। हामी त पिपडी कसरी बजाइन्थ्यो पहिला, बजाइदिउँ।
बचाइदिनु न बचाइदिनु।
यता यता हेरेर बजाइदिनु त दाइ, यता मजाले क्याप्चर गरेर।
कुन पात चाहियो?
दाइले आउँछ कि आउँदैन बजाउन?
यो बिलाउनीको हो, बिलाउनीको पात हो।
पहिला पहिला घाँस काट्दै पात बजाउँदै हिँड्थ्यो यो यतातिर।
हुन त गोठालो जाँदाखेरि यता घाँस दाउरा गर्दाखेरि विशेष गरेर अरू गाउँको मान्छेहरूलाई, अझै विशेष गरेर अरू गाउँको युवतीहरूलाई यत्तिकै बोलाउनको लागि यो पिपिरी बजाउने चलन पनि थियो।
ए हजुर। इम्प्रेस गर्नलाई। हजुर।
त्यो मात्र नभई यत्तिकै रमाइलोको लागि गीतमा यसमै गीत मिलाएर गाउनको लागि पनि पिपिरी बजाउने चलन थियो।
गोठालो त म पनि गएको हो।
कुन गोठालो गयो त्यो हो कुरा।
म
भयो भयो, धेरै दुःख नगर्नु।
त्यो उ नभएर एरिया अलिकति यस्तो गरौँ, यसले गरौँ त अलि यो ठुलो छ यो होइन, यो भयो नि होइन, यस्तो राखौँ होइन।
हजुरको फुक्ने टेक्निकै भएन क्या।
पहिले त बजाएकै हो त यार।
मैले पनि बजाएको।
हो हुन लाग्यो
अलिक
होइन, अहिले धेरै पछि बजाएर हो।
ल सही हो, सही हो, सही हो। ल दामी बाबा। पात बजाउँदै पात बजाउँदै मायालाई देखियो भन्ने गीत।
यो पनि विशेष चिज हो यो आँसी खुर्पेटो।
ए हजुर।
हामी अब यो बचपनदेखि नै भिरेको हो नि त यो, त्यही भएर मलाई सजिलो लाग्छ।
सानोदेखि नै।
अहिले वन जाँदाखेरि हामीले पहिला यसरी केही काम नभए पनि आँसी खुर्पेटोसम्म भिरेर हिँड्ने चलन थियो कि।
ए हजुर।
त्यसको विभिन्न कारण हुनसक्छ। एउटा त केही को आक्रमण, जङ्गली जनावरहरूबाट आक्रमण हुन सक्छ भने आँसीले कम्तीमा नि अलिकति रक्षा गर्न सकिन्छ होइन।
हजुर
अन्त विभिन्न आवश्यक यसो लौरी काट्नको लागि
हजुर।
पनि प्रयोग गर्न सकिन्छ। त्यो हिसाबले यताबाट बाटो यसरी छ, यसरी छ।
हो हो।
अब पहिला हाम्रो त्यो संरचना
धेरै जसो यो तलको बाटो त्यो चाहिँ राजस्थानको बाटो क्या तल।
ओ हामी त माथि आइपुग्यो रहेछ नि त गाइस, हिँड्दा हिँड्दा। ओहो, जङ्गल त खत्रै छ त हौ।
ए
खतरा।
पहिला यहाँ सन्यासी जोगीहरू बस्थ्यो भन्ने चाहिँ यो भनाइ छ। मलाई थाहा छैन बसेको भने यो चाहिँ मेरो विचारमा इनार हो जस्तो लाग्छ उनीहरूको।
हजुर।
यो यहाँ कम्पाउन्ड नै छ, अलिअलि उहरू छ कि दोबहरू छ त्यो बान्डुको, माथि देखिन्छ बान्डु चाहिँ अलि उता देखिन्छ, त्यहाँ हेरौँ।
ए बस्यो होला। उसहरू बस्छ नि त दाइ, यो मान्छेहरू गाड्ने जलाउने ठाउँमा।
त्यो होइन, यो धेरै पहिला पुरानो
यो होइन, यो त राउन्ड गरेर पक्का नै बसेकै गरे के चाहिँ
ए
त्यसरी बसेछ अरे क्या, सर्कल गरेर है।
सन्यासी जोगीहरू,
ए
त्यो इनार होला ऋषि।
ऋषि मुनिहरू भनौँ न, अझ अलि राम्रो भाषामा भन्दा ऋषि मुनिहरू त्यो बेलामा बसेको भनेर साँच्चै नै बसेको। यो अहिले चाहिँ यो चाहिँ यहाँ एउटा घर छ, यो हाम्रो पानी ट्याङ्की हो।
त्यहाँ बाटो बनाएको होला यता पछि।
ए
यता यो लिफ्टिङ गरेर गोलखाल्डो खोलाबाट लिफ्टिङ गरेर जम्मा गरेको पानी हो।
हजुर।
यो पानी नै हामीले यता सप्लाई गरिन्छ।
यो बाटो पछि बनाएको
स्टिल युजमा छ यो टङ्की।
छ नि, भर्खर बनाएको क्या, मतलब भर्खर भन्नाले यो पानीको
ए ए ए यहाँ चाहिँ हिँड्ने बाटै रहेछ ढुङ्गा ढुङ्गाको।
यो चाहिँ अहिले पछि बनाएको यो चाहिँ
पछि बनाएको।
यो बाटो।
यो बाटो चाहिँ पछि बनाएको कि,
यो बाटो यहाँ
ए ए ए
तर त्यो अघिको चाहिँ पहिलाको रहेछ कि जमाना धेरै।
अब यहाँ म देखाउँछु, यहाँ एउटा बान्डु छ, यो बान्डु छ नि, यो बान्डु छ कि यो बान्डु हो।
हजुर।
यहाँ त अहिले झारहरू उम्रेर यस्तो भयो। यो अनुसार यहाँबाट यता चाहिँ यो ऋषिमुनिहरूको बान्डु बारेर बसेको हो कि, त्योदेखि यता यो सीमा नै छ होइन।
ए
अब यो चाहिँ के हो भन्दाखेरि हामी भुजेल जातिहरूको यो चाहिँ चिहान हो। यो हाम्रो बाबाले बनाएको यो चाहिँ हाम्रो यो कोल्मा बराचौर गाउँमा बस्ने भुजेल जातिहरूको
हजुर।
चिहान डाँडा भनौँ न। यो अलिकति निर्माण कार्य जारी छ। हामी जनसङ्ख्या अलिक कम भएको कारणले खासै महत्त्व दिएन, त्यो कारणले अहिले बनाउँदैछ र यहाँ चाहिँ मान्छे पोल्ने ठाउँ चाहिँ बन्दैछ होइन। हाम्रो आफ्नो जात अनुसारको फरक फरक चिहान छ क्या यहाँ। यहाँ माथि गुरुङहरूको पनि विशेष आफ्नो खल्लाको लामो खल्लाको छ अलि माथि, त्यो पनि अहिले हेर्न सकिन्छ हामीले।
हजुर हजुर।
यो हो। अनि यो चाहिँ यसरी रिङ्गै छ क्या। अब पहिला पहिला हामी सानसानो हुँदा अझै धेरै नै देखिन्थ्यो, अहिले कति भत्कियो, यो झारहरू रुखहरू भयो होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि सबै छैन। यो चाहिँ ऋषिमुनिहरूको बास भएको ठाउँ हो भनेपछि ऐतिहासिक ठाउँ हो कि।
हजुर हजुर।
ल यता माथि जाउँ अब। यो चाहिँ यहाँ बाँध्दै छ नि, यो भित्रै हो नि त, यो यता हो कि।
हजुर।
यसरी गोलो गरेर यहीँ छ, यही यसरी जान सकिन्छ हामी। देख्न सकिन्छ नि, यो बान्डो हो कि, यो अहिलेसम्मको पुरानो अवशेष छ, यसरी छ।
पुरानो यसो गरेर डाँडा त्यहाँ बसेको ठाउँमा बसाएर
ल यही
हो। ओइ ओइ ओइ, अरे झर्ना पो गाह्रो हुन्छ क्या, चढ्न त मस्त चढिन्छ।
हुँदैन, हामी त त्यता छ नि बाटो, त्यता छ नि बाटो, अहिले त्यताबाट आनन्द झरिन्छ होइन।
ए अर्को बाटो छ, thank God.
झर्ना होइन, हामी त उता गएर अर्को बाटो आइन्छ अहिले।
ए भनेपछि ठिकै भयो,
अहिले हामीलाई केही समय
किनकि कान्छा रक्सलाई फेरि यस्तो बाटो झर्न पऱ्यो भने 12 बज्छ नि त गाइज।
पर्दैन, एकदम राम्रो बाटो आउँछ।
यो चाहिँ यो हातमा छाप्ने उस पत्ता हो कि के हो?
होइन अर्को यो चाहिँ उनी हो,
होइन होइन,
ए हो।
त्यो अर्को हातमा छाप्ने त औषधि हो नि, जस्तै टाइपको त्यसको औषधि हो।
यो भैँसीको पेट हो।
भैँसीको बेड के गर्छ त्यसले भैँसीले?
हेऱ्यो नि होइन, यो हेऱ्यो नि आफूले
भैँसीको पेट।
ए
सिमाना क्या, के चिनिन्छ क्या।
सिमाना त्यो थाहै छैन हो।
यो यसरी राउन्ड लगाएर यति।
त्यहाँ चाहिँ पक्कै यसो गरेर यो बसेको ठाउँमा बसेको रहेछ क्या है।
ए यतापट्टि खाल्टो देखाइन है मैले अघि, त्यतापट्टि अर्को खाल्टो छ कि, घर भएको खाल्टो होला त्यो, इनार भएको भएन।
अलिकति
दुईवटा खाल्टो रहेछ भनेपछि
यतापट्टि यहीँनिर छ कि एउटा खाल्टो।
यसो घेरेर दुईवटा खाल्टो बनाइरहेछ।
यसरी।
मेबी सुरक्षा कवच हुन सक्छ पहिलाको तन्त्र मन्त्रको जमानाको।
पहिला हामी यहाँ अर्को समाधि स्थलमा जाउँ। हाम्रो कोल्माबाराको लामा खलक निवासीको।
हजुर,
हजुर, हिजो हामीले छित्रिङ्ग भनेको
लामा खलकको रे।
यही एरिया हो जस्तो लाग्छ, यही यति दुईटै मध्येको हो कि छित्रिङ्ग उहाँबाट देखिने, उहाँबाट यहाँ चाहिँ लामा खलकको है।
उताबाट देखेको।
जलाउने ठाउँ आजभोलि गाड्न त गाड्दैन है,
गाड्दैन।
जलाउँछ नि हाम्रो
पहिला पहिला तल हाम्रो दलित बस्तीहरूमा तल गाड्ने चलन थियो, अहिले सबैले चाहिँ जलाउँछ।
सिधै जलाउने हो। ठिक छ।
यो अर्को हो नि, दुई घरे भयो नि, दुई घरे
यो हिँड्दाखेरि च्याक च्याक भएको आवाज चाहिँ क्या बबाल के दामी।
यो भयो, यो दुई घरेको भयो होइन। अलि उता गएपछि फेरि भुसुलेको छ, अहिले चाहिँ यस्तो संरचना छैन।
सक्यो
होइन, त्यही संरचना त्यति मात्रै हो, त्यति हो कि त्यो मेटीकै लागेको जस्तै भयो कि त्यो।
यो चाहिँ के होला दाइ?
यहाँ संजोगवश हामीले मृग पनि देख्न सकिन पनि सक्छ है। मृग यहाँ छ, यो वनमा मृग छ।
ए हो।
अस्ति नै यहाँ हिँड्दाखेरि ठिकै भेटेको थिएँ। यो चाहिँ दुई घरे बस्ने कोल्मा बराचौरको दुई घरे लामिछाने परिवार उहाँहरूको चाहिँ यो स्थान हो। हाम्रो कविराज बाजे हामीले उहाँको श्रीमती र उहाँको चाहिँ यो देवल भनिन्छ यसलाई,
ए हजुर। ए
मन्दिरलाई देवल भनिन्छ। जलाउन चाहिँ यहाँनिर जलाउँछ उनीहरूले, यहाँनिर जलाउँछ होइन।
हजुर हजुर। त्यहाँ उहाँहरूको नाममा चाहिँ मन्दिर बनाउनु भयो रहेछ है।
त्यो देवल बनाएको आफ्नो छोराले। अब ठाउँहरूमा हो, किनकि अलिक भिरालो भएको कारणले है।
हजुर, भिरालो नै छ।
सिधा यसो गरौँ, उहाँ धेरै टाइम लाग्दैन, त्यहाँ थामाचौरसम्म जाउँ, थामाचौरबाट फर्क्यौँ। अब आउँदा आउँदा फेरि घुमेर आउने भने त्यस्तै हो आफूलाई विशेष गरेर होइन। म र अनिल त म त सुन सिङ्गल हेरेँ, म र अनिललाई पनि लिएर आएको मैले सुने।
वनको नाम के भन्नुभयो रे दाइ?
बजार थुम,
बजारखुम
लाली गुराँस सर, सिधो लाली गुराँस हाम्रो पनि हुन्छ नि लाली गुराँस।
बजार थुम लालीगुँरास छ यहाँ,
लाली गुराँस हो,
देखेँ
लालीगुँरास छ, अलिकति टिप्न अलि अप्ठ्यारो छ,
धेरै अप्ठ्यारो छ।
तर टिप्ने भने सक्नलाई सकिन्छ।
त्यही त मैले हाम्रोमा भयो जस्तो लाग्थ्यो कि लाली गुराँस चाहिँ अहिले कता कहाँ कता कता हो भनेको देख्छ नि त।
हुन बन्द भयो।
खपक्कै रहेछ नि त यसपालि त।
यो त उता तर्फतिर पनि
हेर्दा कति रहेछ त्यो त ए सुतेर रातै रहेछ।
खतरनाक।
छ।
सिक्लेमा चाहिँ नहुँदैन, यता नै हुँदो रहेछ क्या।
फेरि योभन्दा तल यहाँ नै हुन्छ अहिले।
हजुर।
अलि यो डाँडो छ एकदम
आज चाहिँ वन मजाले एक्सप्लोर गरियो, कोल्माको वन है।
त्यो त भने अलिक रहेछ भयो, खै चाहिँदैन हुन्छ भाइको लागि विशेष गरेर है।
ए यहीँ खोला
यो
ओहो, लाली गुराँस ल बा।
रहेछ नि त्यहाँ। ए फल्छ रातै रहेछ।
यति दुईवटा मात्रै रहेछ भाइ, म प्रेस गरेर यसरी हानेँ। ल यो भाइलाई हुन त अहिले समात्न मिल्दैन, अहिले दिन्छु है।
हजुर, दाइले समात्छ, दाइले भाउजूलाई दिन्छ।
खै
अब मैले तिम्रो लागि फुल टिपेर लिएर आयो भन्नु। जङ्गलमा गएर मैले तिम्रो लागि लाली गुराँस टिपेर लिएर आयो भन्नु त रियाक्सन हेरौँ।
कोल्मामा पनि छ। यता त म कहिले आएको थिइनँ।
फर्स्ट टाइम हो दाइको पनि त।
पोलेको चाहिँ यहाँ तल थियो, पहिला बाजेले चाहिँ यहाँ तल पोलेको यहाँ थियो। अब आजकल त उता लान्छ के गर्छ, जस यहाँतिर पनि चियान हो। यो चाहिँ म मेरो बाल्यकालदेखि म युवा हुँदासम्म म एकदमै घुमेको ठाउँहरू हो यो।
ए हजुर।
कहिले भेडा चराउन हिँड्ने होइन, अब कहिले घाँस काट्न, कहिले दाउराको लागि।
यता त आएको थिइनँ म। त्यस्तै रहेछ त। यो मुनतिरबाट गएको थिएँ
अब हामी तलबाट गएको थियो आफ्नो यहाँ त एकदमै रमाइलो देखिन्छ नि,
पहिला त यता ठुल्ठुलो थिएन, सबै देखियो होला है उता।
देख्दैन अहिले त यो सबै बन्यो नि।
ओहो, आज त म्यान भर्सेस वाइल्ड नै भइदियो त हामीहरू त यार। म्यान भर्सेस वाइल्ड नै भइदियो त।
म पहिला त्यो रेगुलर आउने बेला भनेको आजभन्दा 30 वर्ष अगाडि हो नि हामी यो ठाउँमा रेगुलर आइराख्ने त, पछि पछि त कहिलेकाहीँ मात्रै आउने हो।
ए
त्यो बेलामा
जेस आइराख्नुहुन्थ्यो।
आउन त म आइरहेको छु, त्यो आफ्नो गाउँठाउँको जानकारी हुनुपर्छ भन्ने लाग्छ क्या मलाई, त्यो कारणले सही हुन्छ होइन। यो अस्ति नै यहाँको त मिल्ने भेटेको आउँदाखेरि अघि थियो नि भाइ त्यो मान्ने ढुङ्गा भन्यौँ न, त्यहाँ नै आउँछ क्या मृग त।
हजुर।
हाम्रो घरमुनि आउँछ
मृग त
मृग आउँछ।
ए थपक्क रहेछ लाली गुराँस।
त्यहाँतिर थियो कि त्यति गाह्रो हुन्छ। अब फेरि आफ्नो
भयो भयो, खतरा रहेछ लाली गुराँसहरूको।
घरमै रहेछ नि त हाम्रोमा पनि।
कोही बेला चाहियो
यो नेचुरल फलेको होला, कसैले रोपेको होइन होला है।
होइन, अनि यो त नेचुरल
नेचुरल लाली गुराँस।
कोल्मामा पनि छ है लाली गुराँस।
कोल्मामा पनि छ है लाली गुराँस रे। हाम्रो ब्रदरले लाली गुराँस हेर्ने भए आउन सक्नुहुनेछ।
पछाडि थिएन होइन, अब यहाँ छ यसलाई
पहिला त मान्छेहरू धेरै हिँडेर हुन्छ, नदेखेको।
होइन, यो त थियो पहिलेदेखि। अब यो कुरो छ, हामीले टिप्न सकिँदैन यसलाई है,
ओहो हो, लाली गुराँस त टिप्न त सकिन्न, हेर्न चाहिँ सकिन्छ।
टिप्न सकिँदैन यसलाई, फोटोसम्म टिप्दैन त।
सही हो सही हो।
अलिक पाखामा रहेछ नि
तलबाट फेरि त्यति नदेख्ने है, यहीँबाट देख्दो रहेछ।
ठुलो रुख भयो।
यो डाँडा ठुलै थियो कि पहिला पुरानो, त्यो रुखहरू भ्याइएको हुनसक्छ।
हेलो
ये हम कहाँ आ गए? ओहो हो, कहाँ वहाँबाट झरेको हामी। सही हो गाइस, सही हो सही हो। ए हजुर, चिप्लिन त फेरि म त चिप्लिहाल्छु।
हेलो हजुर, हेलो।
ओह्रालो झर्न मलाई गाह्रो लाग्छ।
हेलो, नमस्कार नमस्कार।
ल अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ है।
म त्यो सिँगेतिर आएको कि बिर्सेछ नि त, सिँगेमा यहाँ आएको। अब भरे भरे सकिन्छ।
सही सही सही,
खाली हुनुहुन्छ?
ठाउँ खतरा छ।
यसरी जाने त्यहाँ हिँड्न
हजुर, लामो भए पनि सजिलो बाटो लिएर जानु दाइ।
हुन्छ। अब
13, 14, 15, 16, 17 पर्सि होइन होला, 13 होला नि।
नो हतार।
हुन्छ,
डाँडामा त जानै पऱ्यो, बाटो त त्यही हो पहिला।
त्यही माथि नै आउने हो।
माथि डाँडामै आऊँ न, डाँडाबाट झर्ने हो नि।
ओ my God, पर्दैन धकल्न त।
झगडा छुट्टै छुट्टै किसिमको एक्सपिरियन्स भयो।
ओह,
हेरौँ अब जङ्गलमा कसरी हिँड्छ मान्छे।
यो मेरो हो।
पछाडि एउटा के अरे दाउराले ढक्लो
पर्दैन के, पर्दैन, म यहाँ मिलाउँदैछु भिडियो। मेरो जुत्ता चिप्ले रहेछ गाइज।
अब ओह्रालो गइन्छ नि त हामी।
ए हो, बडो मजा आयो।
बडो मजा आयो क्या। लाइफ टाइम एक्सपिरियन्स होइन,
हो,
म त होइन नि फेरि लाइफ टाइम एक्सपिरियन्स। म त यसमा त कति हिँडेँ हिँडेँ,
म चाहिँ हिँडेँ होइन यस्तो बाटो, आजै सौभाग्य पाएँ रहेछ। धेरै धेरै धन्यवाद छ।
मेरो पछि लाग्यो भने के के हुन्छ र।
हो, नहुने नहुने कुराहरू हुन्छ ले।
गोल पोलेको ठाउँ
गोल पोल्ने भन्छ, गोल भनेको त्यो अँगार बनाउँथ्यो नि, अँगार के ठुलो ठुलो रुखहरूलाई।
यसलाई त्यसरी बुझ्दैन। हामीले के बार्बेक्यू खान्छ नि, बार्बेक्यू, त्यो बार्बेक्यू खानाको लागि कोइला बनाउने ठाउँ त्यसरी बुझ्छ।
ए या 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 या, ए कोइला बनाउने ठाउँ हो यो पहिलाको।
यहाँ मात्रै होइन, यस्तो ठाउँमा अरू ठाउँमा नि बनाइन्थ्यो। त्यतिखेर यहाँ चाहिँ त्यही बनाएको ठाउँ हो कि यो।
या एकदम ठिक।
जाने म चाहिँ चिसापानीबाट भेडा के अरे घारेको पाखा भन्ने छ नि, बर्को चौतारी माथि, त्यहाँ भेडा चराउन त्यताबाट बाटो लगेर डाँडसरको छेउबाट लगेर यसरी घुमाउँदा घुमाउँदा यो छेउ आएर यताबाट लान्थ्यो कि भेडा चराउन।
तल त घटक चाहिँ होइन,
उनको पछि हिँड्नु पऱ्यो नि त भेडाको।
तल भेडा त कसैको छैन है,
खासै थिएन।
तल त धेरै पो थियो है
पहिला त दाउराले पनि कमी हुन्थ्यो, यस्तो दाउराहरू त रहँदै रहन्थेन पहिले।
भेडा चाहिँ पहिला धेरै थियो नि है, धेरै पाल्थ्यो है।
धेरै एकदमै धेरै।
यता कति बेच्नु मान्छे तपाईँले किन बेच्नु तपाईँ?
हाम्रो चाहिँ अब
ओहो हो, खतरनाक। ओहो my God, ऐसा बाटो। बाटो चाहिँ खतरै रहेछ यहाँ, चिप्लो चिप्लो ओह्रालो ओह्रालो।
भाइलाई कस्तो अनुभव भइरहेको छ?
मलाई त रमाइलो लागिरहेछ दाइ।
मलाई नि एकदमै रमाइलो। म त बचपनमा हुँदा युवा हुँदा पनि हिँडेको ठाउँ भएको कारणले म त एकदमै आनन्द र मजा लाग्छ कि।
हजुर, कति पछि आउनुभयो दाइ तपाईँ यो बाटो भनेपछि अहिले?
अहिले म 3 वर्ष पनि भएको छैन होला। म पहिला लकडाउनमा आएँ, लकडाउनमा आएपछि फेरि म र हाम्रो मेरो साथी अनिल
हजुर, ए
पनि आएको थियौँ।
हजुर,
एकचोटि म एक्लै आएँ।
भनेपछि हजुर 2-3 वर्षपछि आएपछि
2.5 वर्षपछि आएको
तपाईँलाई रमाइलो लाग्यो होला, 2-3 वर्षको सम्झना आयो होला।
कति कति मलाई त त्यो सबभन्दा बचपनको सम्झना, म चाहिँ बचपनमा एकदमै डुलेको ठाउँ दाउरा होइन, विशेष गरेर दाउरा र गोठाला।
हाम्रो लागि न्यू एक्सपिरियन्स भयो। हजुर हजुर, ए
गोठालामा युवा हुँदासम्म नि आइयो नि
म्युजिक भिडियो गर्न पनि मिल्ने ठाउँ रहेछ है, मजाको
मिल्छ।
हरर मुभी खेल्ने ठाउँ। गोरे यता आऊ।
पहिला पहिला होइन, सानो हुँदा यस्तो रुखमै धन थिएन कि, किनभने दाउराको कमी थियो, जहिले पनि तिरो लन्थ्यो।
ए हजुर।
अहिले त ग्यासहरू नि आयो, गाउँमै ग्यास आयो होइन, बिजुली आयो, बिजुलीबाट पकाउँछ, ग्यासबाटै पकाउँछ कति मान्छेहरूले।
हजुर।
दाउराको खपत चाहिँ अलिकति कमी नै भयो।
रहेछ अन्त
ल यहाँ त हिँड्ने बाटै देखियो त मजाको।
भित्रभित्र त खाली
खालि त्यस्तो मासतिर त म आएको छैन।
ल ठिक छ।
हजुर
यस्तो मासतिर त म नै आएको छैन। बाटो चाहिँ टाढो
ल ल फोन गर्छु
हजुर कता त उकालोसम्म आएको थियो पहिला, त्यसपछि हो नआएको?
म
त्यो चियानसम्म त आयो होला नि हजुर पहिला।
ल ल ल पछि फोन गर्छु ल ल ल ल
च्यान पनि त्यो तलको च्यानसम्म आउँथ्यो आएको थियो क्या, त्यो बाटो तलतिर छ है, यो माथिको च्यान त
ए ए ए
ल अब यहाँ आउनुहोस् ल
आएको छैन म। तिनकुने तिनकुने बाटो हो।
होइन। यो ठाउँलाई भनिन्छ थामाचौर।
के भन्छ दाइ?
थामाचौर थामाचौर हो।
थामा चोर?
हामी यो अलिकति सम्भव भएको कारणले दाउराहरू खोजेर आउँदाखेरि भारी मिलाउने ठाउँ थियो हाम्रो यहाँ।
ए हजुर।
भारी त जता नै मिलाइन्छ, तर प्रायः जसो यो एरियामा दाउरा खोज्यो अनि यहाँ ल्याएर जम्मा गर्ने अनि भारी बनाउने।
भारी बनाउने।
अब हामी यहाँबाट एउटा बाटो जान्छौँ यता, अहिले हामी फर्किँदा यही बाटो फर्किन्छौँ होइन।
हजुर
अब हामी थोरै थामा चौरमा थामा डाँडामा जाँदैछौँ, अलिकति माथि डाँडा छ, यो लास्ट हो।
हजुर।
अब त्यहाँबाट तल के हुन्छ अहिले देखाउँछु म, कुन गाउँ आउँछ।
Boss power is 50% now.
आउँदा बसेको गाउँ, त्यो घरकै नजिकै पुग्यौँ हामी।
ए हजुर।
अब गौतमको घरको नजिकै आउँदैछौँ।
ए हजुर।
ल ल गुफा छ
ल ए हो।
आएन म।
होइन, तल गयो
अनि
अथवा आएर पनि नसम्झेको हुनसक्छ। आउन त आयो होला जस्तो लाग्छ मलाई। यताको बाटो, यो माथिल्लो बाटो त हिँडेन, यताबाट आएर अझै हिँड्नुपर्छ जस्तो लाग्छ।
गोरु त लगाइन्थ्यो, बसिन्थ्यो गाउँमा सबै।
एक वर्ष जति काम गरेँ आफूले, एक दुई वर्ष होइन।
बाहिरबाट हेर्दा घना, भित्र त खुला रहेछ।
पहिलाको घारीहरू तल थियो अलिकति घारी, टोकनी घारी भन्ने, त्यो पनि थिएन अहिले खासै।
त्यही त हो, कसरी झारीहरू भयो है।
तर होइन, पहिला पनि थिएन कि यो त।
खुला रहेछ यतातिर चाहिँ ठाउँ है, मजाको उज्यालो।
रुखहरू ठुलो हुँदै गयो, त्यसको सेपले गर्दाखेरि अरूहरूलाई चाहिँ
त्यही त हो। अब यो रुखहरू ढल्यो काटेपछि त अर्को फल्ने चान्स छैन अर्को
यो ठुलो रुख चाहिँ मौवाको रुख हो, भाइलाई थाहा थियो छैन मौवा भन्ने?
मलाई त थाहा छैन।
यो हाम्रो पहाडी इलाकामा मात्रै हुन्छ यो मौवा।
ए हजुर,
प्रायः ठाउँ रहेछ हाम्रो पहिला काठ यही प्रयोग गरिन्थ्यो हामीले।
फर्निचरको लागि।
कुर्सी टेबल बनाउनलाई।
यसरी नै छ यो मेन बाटो त्यही हो, तर काउनी झर्ने बाटो देख्नु खर्केरी हालेर राम्रो गरेको
त्यो त
खर्केरी हालिसकेपछि चाहिँ म आएको थिएन। हाम्रो खर्केरी पुरानो खर्केरी, पुरानो बाटो थियो पहिला। अनि खर्केरी लगायो, खर्केरी फेरि राम्रो भयो। यहाँ पनि अवशेष छ क्या, छ नि त्यो अघिको जस्तै हो कि यो पनि। त्यो अघिको जुन घेरेको छ नि, त्यो पनि त्यही हो
साग फुटाएको त होइन।
होइन। त्यो चाहिँ त्यही ऋषिमुनिहरू
ल गाइज, हामीहरू चाहिँ अस्ति बाख्रा खाएको बाघ खोज्दै हिँड्दैछौँ है।
त्यही एरिया हो कि त्यही एउटा
Just joking.
हामीले डियर हन्ट गरेको भनेर भन्दाखेरि
अघि जुन हामीले ऋषिमुनि बस्ने गुफा भन्यो नि, गुफा डाँडा भन्यो नि, त्यो त्यस्तै यो पनि एउटा ऋषिमुनि बसेको ठाउँको यो।
जमानामा। हजुर हजुर। ए ए
अब उनीहरूले आफ्नो एरिया छुट्याएको होला त्यो। हामी छिटो हुन्छ।
चरा चरुङ्गीको आवाज सुन्न सक्नुहुनुहुन्छ गाइजहरू है।
यहाँबाट काउले गाउँको एउटा दुईवटा घर त हेरौँ होइन, नजिक गएर।
हजुर।
अनि यहाँ खाल्डो नआउने डाँडामा अनि खाल्डोहरू काउलेको बोर्डिङ पनि पढाएँ नि त मैले।
हो
काउलेको बोर्डिङ पढाउँदा यही बाटो हुन्छ, छिटो हुन्छ होइन।
र हो
यहाँबाट साथी
यहीँबाट छिटो।
यो एक्लै त्यो युवा अवस्थामा खासै डर पनि नलाग्ने। हुन त मान्छे त त्यो बेला फेरि 10 बजेको बेला मान्छे हुन्छ होइन।
ओ भनेपछि यतातिर चाहिँ मेनली भनेको त्यही दाउरा काट्ने, चियान उस गर्ने बेलातिर युज हुने बाटोहरू।
यहाँबाट तल अब यहाँ काउले गाउँ पुगिन्छ। यहाँ देवीथान भन्ने सुनेको छ, देवीथान त्यहीँ तल हो। यो खर्किडी यसो गयो, खर्किडी यसो गरेर उहाँ एकछिन देवीथान छ त्यता तल, अनि देवीथानभन्दा अलि तल गौतमहरूको घर हो। हिजो तपाईँहरू बस्नुभयो
ए यहाँ टुप्पोमा आइपुग्यो है।
ए हजुर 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 हजुर।
जुन घरमा गौतमको घर, यहाँबाट गएपछि अब गौतमको घर त यहाँबाट 5 मिनटको हो है। यहाँ देवीथान छ, देवीथान भनेको एउटा देवीको मन्दिर, उनीहरूको मन्दिरभन्दा तल चाहिँ घरहरू छ।
हजुर।
अब हामी गोठाला आउँदाखेरि हाम्रो भेडा देवीथान पुग्थ्यो, अनि यसरी तल्लो बाटो पुग्थ्यौँ हामी। आयो कि तपाईँ आउने हामी यहाँ त दाउरे घाँस गर्ने त यो डाँडा त नर्मल भयो, सधैँ आउने भयो। त्यसरी जाम अब ठ्याक्कै डाँडामा।
ओके ल,
काउले आयो जङ्गल जङ्गल।
काउले पुग्यो।
अब हामीलाई अलिक समय छैन, समय भए गाँसराको छेउमा नै पुग्न सक्थ्यौँ। गाँसराको डाँडा सराको त्यो सियान डाँडा छ नि,
हजुर।
त्यता भेट्दै मलाई थाहा छ।
यो चाहिँ मलाई यो ठाउँ भनेको छामा डाँडा भन्नुभयो, छामा चौर। अघि छामा चौर भनेर तल भन्यो नि मैले, त्यो र एउटै भाग हो यो होइन।
छामा डाँडा छामा चोर।
यो ठाउँ छामा डाँडा भन्नु होला। छामा डाँडा छामा कतिसम्म ठाउँ छ यहाँ वास्तवमा होइन, एउटा ग्राउन्डै हुने ठाउँ।
हजुर। सम्भव रहेछ ठाउँ।
तर यस्तो सम्भव होला भनेर त सोचेको छैन नि त, सोच्दैन नि मान्छेले होइन।
डाँडामा।
राम्रो ठाउँ छ कि हामी घाँस दाउरा यहाँसम्म आउँथ्यौँ भनौँ न पहिला पहिला।
हेलो, फर्किँदै हो, फर्किँदै हो।
सिकार गरेर फर्किँदै हो भने
ओ नारायण
यहाँको सम्भव चाहिँ उताको भन्थ्यो अलिकति बढी।
हो
सही हो।
किरा।
आज चाहिँ पक्का म्यान भर्सेस वाइल्डवाला वाक भइगयो, पक्का ट्राभलिङ हाइकिङ।
यो त यति हेरेर यहाँ मान्छे बसेको भन्ने अड्कल काट्न सकिहालिन्छ, सकिँदैन।
हजुर हो।
यहाँ ऋषिमुनिहरू बस्ने ठाउँ हो।
ए यो पहिला त अलिक धेरै नै थियो होला है,
अब हामीले देखेअनुसार लगभग यति नै हो, पहिला देखेको यति नै हो।
यति नै हो।
त्यति बेला पनि यस्तै थियो, घारीहरू थियो कोही बेला, औसिलोको घारी हुन्थ्यो कुनै बेला, अहिले छैन।
ऋषिमुनिहरू बसेको ठाउँ।
म नआइपुगेको रहेछ है यता, म त्यो पाखातिर हिँडेको।
त्यो चाहिँ
हजुर हजुर, त्यो डाँसराको बाटो हिँड्ने रहेछ क्या हो कि?
चिसो पानीको पाखा ठ्याक्कै देखिरहेको
प्रायः
कोलमाटु डाँसरा, कोलमाटु डाँसरा।
यहाँ चाहिँ एउटा फोटो चाहिँ
मन्दिर हो कि घर हो कि के गरेर
होइन, यो घरै हो यो, किनभने बसेकै घर हो कि यो।
यसरी घेर भित्र के हो,
यसरी घर
के जस्तो लाग्छ ल? मन्दिर लाग्यो घर जस्तो लाग्यो, कस्तो लाग्यो?
मलाई यो उनीहरू तपस्या गर्ने ठाउँ जस्तो लाग्यो मलाई त।
हो कि ऋषिमुनिहरू बसेकै।
यस्तो घेरो किन गरेको भन्दा त्यो जानवर सानवरहरू नआओस् भनेर, डिस्टर्ब नहोस् भनेर,
त्यो आफ्नो एउटा
कि त के प्रतिक्रिया होला, पानी सानी केही राख्थ्यो होला त्यहाँ। ओ my God, तन्त्र मन्त्रको विद्या।
डाँडाहरू अब नष्ट भयो होइन, यसरी लगाएको थियो होला। अब त्यो कति त छँदै छैन नि त, भत्कियो के भयो।
जुगा त आयो होला है दाइ यता बर्खा मासतिर त।
जुगा एकदमै वर्षायाममा जुगा आउँछ। वर्षायाममा चाहिँ खासै हामी पनि यहाँ फेरि आइँदैन, यो यहीँ धेरै जसो हिउँदोमै हो आउने।
हजुर।
बर्खायाममा त जुगा एकदमै आउँछ। ल अब लागौँ हामी, यहाँबाट लागौँ यसरी नै।
सही।
अब उता गएपछि अर्को तिनवटा बाटो छुट्टिने ठाउँ छ।
ल अब हामी फर्किएको नलाको अवस्था है।
जता हिँड्यो नि भयो सम्म।
खुट्टा अल्झेको अल्झै भयो त मेरो त, किन हो?
अब नामै जङ्गल
जङ्गल भ्लग एक्सप्लोरिङ कोल्मा फरेस्ट। के नाम राखौँ गाइस?
गएर बाघ के अरे बाघ राख्ने त्यसपछि जङ्गल भयो।
छवटा बाख्रा खाएको बाघ खोज्न हिँडेको भन्दै।
के भयो? ज्वालामुखी गयो क्या हो?
यो के को खाल्टो हो?
खै त्यही बाख्रा पल्या होला।
सही हो।
अब हामी खेत जानुपर्छ। लाले घोडा उहिले छ।
लाले गुराँस भाउजूले दिने एक्सप्रेसन हेरेर भाउजूले के भन्दो रहेछ। मैले तिम्रो लागि जङ्गलबाट लाली गुराँस टिपेर ल्याएँ।
हामी किन गएको त्यता भन्ने थाहा भयो है?
हो, थाहा त भयो नि। फर्केको अवस्था फर्केको, यो चाहिँ फर्किने बाटो।
वास्तवमा त जुगाले नाप्दै आउँछ।
जुगाको बेला त खत्रै जुगा आयो होला।
हुन्छ, यता अलि ड्राई छ कि यता अलिक ड्राई छ।
यताको भेग अलिकति तातो छ, आउँछ तलतिर चाहिँ
मृगा पनि देखिने ठाउँ, बाघ पनि देखिने ठाउँ है।
अब बेसी कहीँ न कहीँ देखिन्छ।
काटेको छ कि
त्यही त, त्यो जमानामा त रमाइलो भयो होला नि है, घाँस दाउरा गर्दै गर्दै कराउँदै।
अहिले मैले यो उहाँ गएर भन्छु, उहाँ एउटा ठाउँमा पुगिन्छ, यहाँ एउटा बाटो छ, यो छुट्टै बाटो हो, यो छुट्टै बाटो हो, तल अर्को बाटो छ कि।
सही हो। त्यो बाटो चाहिँ अर्कै हो तलको।
म त्यो अहिले मेन ठाउँमा छ नि, मेन ठाउँमा गएर भन्छु यसको बाटो यसो भनेको रहेछ क्या, यताबाट जाउँछ नि त।
मेन जाने बाटो यतातिर हो, तर हामी यताबाट गइरहेछौँ है।
त्यो हो। त्यही भएर मान्छेले अर्को बाटो बनायो नि त।
अहिले नि
त्यो
अहिले यो वन संरक्षण टोली त हिँड्छ नि होइन,
छ नि, हिजो त्यो वनको मिटिङ थियो, काउले डाँडासोरा र कोर्माको तिनवटा गाउँको संयुक्तमा छ नि त।
मिटिङ छ नि होइन, पहिला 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 त हुन्छ नि होइन, दिन चाहिँ एक दिन पर्छ नि होइन।
हो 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 हो। ओ ब्रदर, यो समात्नु त एकचोटि। मेरो जुत्तामा के घुस्यो क्या हो? मेरो जुत्तामा उस घुसेको ढुङ्गा हो कि लट्ठी हो कि के हो?
के घुस्यो रे?
सानो ढुङ्गा घुसेको रहेछ, त्यो घुचे रहेछ। Let's go. हो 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 हो। ल हेर, गोरे काँसी भेट भएको ठाउँ यही हो। कुन चरा होला यो कराको दाइलाई केही आइडिया छ?
यो
हजुर
अब सुनिराखेकै आवाज हो, तर यही भन्ने चाहिँ मलाई अलिक थाहा भएन।
हजुर
यो चरा म भन्नु
हजुर नभन्नु भयो, हिँड्नु।
म भनौँ किन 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 भन्नु,
No thanks. Why
मैले किन नभन्ने भनेको।
भिडियो धेरै लामो हुन्छ कि जाउँ।
भिडियो पो लाग्छ काटिदिनु।
ल एकदम दामी ठाउँ यार, बाटो राम्रो रहेछ यतिको
यो बाटो मैले बचपनमा देखेको देखि जस्ताको तस्तै छ।
है।
यो मैले त्यो कोही कोहीहरूको देखेँ उता के अरे
सही हो,
गोर्खातिर तर अतातिरको वनहरू क्या ठाडै के त्यस्तो गरेर त्यस्तो त छैन हाम्रो।
सही हो गाइस, सही हो।
मजाले खुल्ला छ त।
ठाडो नरहेछ, सम्भव सम्भै रहेछ, बेला बेला अप डाउन रहेछ।
त्यही डाँडो तलतिर मात्रै हो क्या अप्ठ्यारो भनेको, यता त हामी जहाँ पनि हिँड्न सकिन्छ।
हुन्छ, हामी नि अप्ठ्यारोमा त गएको छैन।
सही हो।
रहेछ त। हेलो,
के
के छौ? ठिक छ? के गर्दैछौ? म त कहाँबाट रातो मृग आयो भने धन्न ढुङ्गाले। म त कहाँबाट रातो मृग आयो भनेर धन्न ढुङ्गाले हानेको।
यहाँ बाटो छ एउटा, यहाँबाट तिनवटा बाटो छुटिने ठाउँ, यहाँ चौतारीमै जाऊँ।
ए चौतारी आएको।
चौतारी आइसक्यो? How fast?
म भन्छु।
उता जानु मैले थाहा पाएँ यो चौतारी
हजुर,
ल,
यताको बाटो।
यो चौतारी चाहिँ यसलाई कोल्मे चौतारी भनिन्छ।
हजुर,
गुरुङ भाषामा कोल्मे भनेको बालक, बच्चा, त्यही भएर यसलाई बालखे चौतारी नै भनिन्छ।
बालक बच्चा।
बालखे चौतारी भन्नुको अर्थ गुरुङ भाषामा कोल्मे चौतारी भनेको यो हाम्रो लामा ठुला बाजेले बनाउनु भएको। पहिला यस्तो संरचना थिएन, अलिकति हामीले सामान्य थियो।
आउँदैछु के बाबा, आउँदैछु, बाटोमा आइपुग्छ है।
अहिले चाहिँ यहाँ हामी घाँस दाउराहरू यताबाट लिएर आउँदाखेरि यहाँ राखेर, यसरी राखेर ठ्याक्क
ल त 5 मिनटमा आइपुग्छु।
रेस्ट गर्थ्यो।
रेस्ट गरेर बस्ने ठाउँ अनि जुगा फाल्ने ठाउँ। किनभने जुगा लाग्थ्यो होइन, जुगा पनि फाल्ने अनि यहाँ रेस्ट गरेर डोको बिसाएर एकछिन बस्ने, एकछिन बसेर जाने।
यो चाहिँ मैले पनि थाहा पाएँ
यो चाहिँ कोल्मे चौतारी है, बालाखा चौतारी।
कोल्मे चौतारी।
अब यहाँबाट यो एउटै
नाम चाहिँ कोल्मे चौतारी कसरी पर्यो यसको?
त्यही त नि, गुरुङ भाषामा बालखालाई कोल्मे भन्छ नि त होइन, त्यही
अघि भने त अनि
हजुर।
भएर बच्चा चौतारी। कुनै बेला यहाँ बच्चाहरूलाई बाबुआमाहरू उता गर्दा बच्चाहरूलाई राख्थ्यो होला मेरो विचारमा है। किनै कोल्मे चौतारी बालखा चौतारी भन्ने त मलाई पनि थाहा छैन। मेरो विचारमा बाबुआमाहरू यता वनतिर जाँदाखेरि यहाँ चाहिँ बच्चाहरूलाई राख्थ्यो होला, अलिकति खुल्ला ठाउँ भएको कारणले, बच्चाहरू राख्ने भएको कारणले त्यो भनेको पनि हुनसक्छ। तर त्यो नै आधिकारिक भनाइ चाहिँ होइन है यो। अब यहाँसम्म आएपछि यहाँबाट तिनवटा बाटो छ कि,
तल एउटा बिचमा एउटा अघि हामी आएको।
यसलाई तल्लो बाटो भनिन्छ, यहाँ बिचबाट एउटा बाटो गर्छ, बिच माझ बाटो भन्छ त्यसलाई, अनि यो माथि हामी जुन बाटो फर्क्यौँ त्यो बाटोलाई चाहिँ माथिल्लो बाटो।
हजुर हजुर।
यसरी तिनवटा बाटोहरू छुटिएर जान्छ। एउटा बाटो माथिल्लो बाटो जाँदाखेरि हामी ठ्याक्कै काउले गाउँ पुगिन्छ।
हजुर।
माझो बाटो जाँदाखेरि काउले गाउँ र डाँडासरो गाउँको बिचमा पुगिन्छ, जहाँ सकी नकी भन्ने ठाउँ छ। सकी नकी भनेको पनि म भन्छु गुरुङ भाषामा स भनेको दाँत, क्ली भनेको दिशा होइन, अनि न भनेको कान, क्ली भनेको दिशा।
हजुर।
त्यो ठाउँमा गएर मान्छेहरू दाँत नाक कोट्याएर बस्दै गरे। त्यो बसेको कारणले त्यो ठाउँलाई गुरुङ भाषामा सक्ली नक्ली भनेको त्यो ठाउँमा पुगिन्छ। अनि तल्लो बाटो गयो भने हामी डाँडासरो गाउँको चिहान डाँडाको नजिकै पुगिन्छ। अनि त्यो नै अन्त्य हो यो वनको।
यो पनि मलाई थाहा थिएन है, किन बाटो यहाँ तल्लो बाटो माथिल्लो बाटो भनेको छ।
त्यही हो, तल्लो बाटो, माझो बाटो र माथिल्लो बाटो होइन।
यो चौतारी त थाहा पाएँ मैले,
ओके
यो चाहिँ थाहा पाएँ,
विजयले यहाँ आएको भएर पनि यो ख्याल नगरेको हो कि
यो चाहिँ थाहा पाएँ।
यहाँ चाहिँ यो यस्तो संरचना अलिक पछि बनाएको नि त, यो सुरुमा यस्तो पनि थिएन।
okay okay okay
अब जुगा फाल्ने, दाउरा घाँसहरू बिसाउने है, अनि आराम गर्ने ठाउँ थियो। ल, अब हामी एउटै बाटो फर्क्यौँ।
ओके.
तल के अरे अहिले
लाली गुराँस।
त्यसमा टिप्न सकिन्छ कि यसमा सकिन्छ, यसमा पनि सकिन्न के हो?
ओहो लाली गुराँस चाहिँ लाली गुराँस खसेरहेछ तल पत्ताहरू।
अब त सबै
लाली गुराँस टिप्दैछ।
झर्ने बेला भएछ नि त होइन। ए अब ए ओ सरी सरी, त्यो ऊ भइसकेको छ क्या, अब झर्ने बेला भएछ,
ए बिग्रेछ, झरेछ,
भयो
भ्यालेन्टाइन गइसक्यो नि त।
झर्ने बेला भएछ यस्तो
झरेछ। माथिको सकिनु नसकिनु भयो टिप्नु।
भयो सबै।
अघिको चाहिँ ठिकै परेछ है।
पिटी परेड सुरु भइसक्यो। मान्छेहरू आएको छ क्या हो?
अघिको हामी आएको नि सुरुमा, त्यो तल आइयो हामी।
हजुर।
ए दाउरा टिप्नु होइन,
यता चाहिँ सुनार गाउँको र दमाई गाउँले उयोहरू छ क्या।
दाउरा छ र।
घाँस दाउरा गर्दै हुनुहुन्छ।
टङ्कीको पाइपको पानी, यो टङ्कीको पाइपको पानी होइन र? ओ गुम्बा देखिएछ यहाँदेखि, गुम्बा देखियो।
यहाँ
उकालो हिँड्यो फर्के हिँड्यो, यो त बल्ल याद भयो नि होइन।
यो बाटो बसेर हिँड्यो भने त बल्ल बल्ल यहाँ भनेपछि याद पो भयो
सलल्लै भयो नि त अब यहाँदेखि त उकालो ओह्रालो झर्न परेन।
त्यो होइन, त्यो कस्तो हुँदो रहेछ क्या।
10-12 दिन भइसक्यो भन र मलाई भेट्छु भन्नु भेट्न नसक्ने के हो?
हौ भयो भयो, त्यही त नि,
विजय दाई होइन, बिजी दाई हो कि? बिजी दाई,
म यता हुँदाखेरि तपाईँ उता, तपाईँ वनतिर हुँदाखेरि म घरतिर।
बिजी दाई हो कि बिजी दाई?
यो चाहिँ अयारी हो कि भाइ, यो पनि फल हो, यो खाने हो, तर धेरै खायो भने यसलाई आउँ पर्छ, मिठो हुन्छ।
ए हजुर दाई, ए हो। कस्तो हुन्छ? मिठो हुन्छ यो? एउटा ट्राई गरौँ न कस्तो हुन्छ यो चाहिँ।
छैन नि अहिले त फलेको बेलै भएको छैन।
ए ए ए ए कस्तो फल्दो रहेछ?
अब औँसीले फलिसकेपछि फल्ने हो, औँसीले यो होइन होइन, यो यहीँ है अलिकति लागेछ नि यहाँबाट
म त यही खाने हो क्या पत्तै भनिरहेको। हजुर हजुर फुपू, हजुर।
ल दाइ
ए हजुर फुपू, ल फुपू याइ ओ ल तम तम फुपू।
फुलेछ बल्ल होइन, त्यो फुलेपछि
हजुर सिजन आउँदै हो यसको अब।
यो आउँदै हो। औँसीले फल्ने बेलातिर फल्छ यो।
के अरे के भन्छ यसलाई, के पो भन्छ त्यसलाई, त्यो खाने यो
अहिले भर्खरै भने कस्तो ठ्याक्क भनिराखेको मैले होइन, त्यहाँ भने
भोदुलो,
के हो त्यस्तो भुदुलु भन्ने जे पाइ त्यही यार।
यो होइन बाख्राले खायो भने पेट फुल्ने होइन, भेडा बाख्राले खायो।
अयारी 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 हो
ल हामी अघि नै गएको यो बाटो, ए यो बाटो र यहीँबाट हामी यसरी गएको माथिदेखि, अहिले हामी तलबाट निस्केको।
अयारी खाएर
तेरिका। ल उहाँतिर चाहिँ आज स्कुलमा प्रोग्राम थियो, सुरु भइसकिरहेछ प्रोग्राम है। यो चाहिँ गुम्बा राम्रो बनाइरहेछ गुम्बा चाहिँ, ट्याक्कै गेटको अगाडि गुम्बाको दर्शन गरेर कोलमा गाउँ प्रवेश हुने। ओके सो गाइस, बजार थुमको पनि मस्त घुमघाम भइयो है, मजाले घुमियो, धेरै कुराहरू देखियो, धेरै कुराहरू बुझ्यो गाउँको बारेमा, वनको बारेमा भनौँ न स्पेसल है।
ए त्यो बाख्रा लिएर ए भेट्यो भेट्यो, फुपूहरूसित गएको
सही हो। यहाँ चाहिँ कन्स्ट्रक्सन चल्दैछ अहिले गुम्बाको।
खेल्ने अब मूल पनि फुट्छ बचपनमा, एकदम हामी पौडी खेल्ने ठाउँ बचपनमा।
पौडी खेल्थे र यहाँ है, मूल फुट्छ यो बर्खा मास।
मूल यो पँधेरो छ सानो, अहिले त यो सिमेन्ट बनाएर यसको स्वरूप अर्को भयो।
ए हजुर,
त्यो त एउटा चौतारी थियो, जुन चौतारी हाम्रो विजयको बाजेले निर्माण गर्नुभएको चौतारी हो, तर अहिले चौतारीको निशानै छैन।
ए हजुर, ए हजुर,
चौतारी पनि बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
ए
त्योभन्दा हामी चौतारीमा चाहिँ एउटा लाकुरीको रुख थियो, यहाँ चाहिँ स्याखु डोकोहरू बुनेर बस्ने, अनि हामी केटाकेटी चाहिँ चौतारीमा जाने, गुच्चा खेल्ने, अनि फेरि पोखरीमा आएर हाम फाल्ने, डाल हान्ने होइन, त्यस्तो थियो।
हजुर,
अहिले बर्खायाममा चाहिँ मूल फुट्छ जस
धेरैजना भर्ती भएर यहाँ पौडी खेलेर है।
एकदमै धेरै। यहाँको पौडी सिक्ने ठाउँै यही हो। एउटा ठुलो धर्मको काम भन्छु मलाई यो पोखरी चाहिँ, किनकि हाम्रो त खोला त छैन नि त, यहाँ त खोला त तलतिर जानुपर्छ, अनि पौडी सिक्ने ठाउँ नै यो पोखरी हो।
हजुर,
त्यसो यसको नै एकदमै महत्त्वपूर्ण भूमिका छ यो पोखरीको।
हजुर।
खेल्न चाहिन्छ काठमाडौँ केटा लिएर आएछ, कोर्टमा गएछ, फर्किन जाने बुढोलाई भेटेर कुर्या कुर्या रहेछ कि, अनि फोन गर्दा को रहेछ कुर्या कुर्या भनेको त आउने बित्तिकै उता हिँडिहाल्यो।
ओहो हो हो, नकै भाले नका नका गाइज
ए गइसकेको छ।
नग्यु नका। ए भन भन भाइ हो। ए आइपुग्यो हामी, ल गाउँ आइपुग्यो, गाउँ आइपुग्यो गाइज। बल्ल हत्तेरिका बजे आमामामा
फुलमाया कता हो फुलमाया?
ल्याउ रे
ल
बजे त यार, ल्याउ देखियो साथ ल्याउ हो क्या।
गाह्रो पऱ्यो टिप्न।
ओहो हो हो, आमा
अनि झुप्पै पो बनाएर ल्याउनु।
ओइ होइ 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 होइ, कम त गाह्रो भयो थियो फुल टिप्न।
आज कभर हो नि त त्यो।
ढकाल रहेछ अनि फोन गरेर गयो।
यो मात्रै भेट्नु
यो
बाटोमा छोडिदिएको।
त्यो त फेरि
अरे सिजन ओभर भइसक्यो नि त हौ।
अहिले बल्ल आइरह, खाइ छैन तिमीलाई।
मैले त लिएर आउन सकेन है त्यो लागि, सरी।
हमको नहीं चाहिए।
तँलाई अरूले देला नि।
रोज मन पर्छ।
यो रोजै त हो।
यो लाली गुराँस हो ब्रो यार।
इङ्ग्लिसमा लाली गुराँसलाई रोज भन्छ, स्टुपिड।
हामीले माछा खाँदाखेरि
के भयो यसको पढाइ?
तेरो के भयो बेकुफ?
हामीले माछा खाँदा लाली गुराँस भनेर त्यो सोध्नुपर्छ।
त्यही त है, केही थाहै छैन आजभोलिको बच्चालाई के गर्ने हो।
मैले त्यस्तो साफ गरेको त्यही पनि भएन।
तँ साफ कर मुझे माफ कर भाइ। ओहो भाउजू,
मेरो त कपडा नआउने भयो।
आमामा भाउजू ह्याप्पी ह्याप्पी भइछ।
यति फुलले म ह्याप्पी हुनु।
कति चाहियो त नि ल्याइ।
हिजो त ल्याएर बाटोमा छोडेर त तिमी कहाँ जान्छौ रे?
आमामा खोइ दियो कि दिएन दाइले? फुलमाया बजे दाइले दियो कि दिएन हजुरलाई? दाइ बाहिरै कता?
शर्मिला दिएको।
शर्मिला आउँदैन।
शर्मिला भोलि आउँछ क्या?
बजे चाहिँदैन म ल्याइदिउँ। ए अरे
किन हो, के खाने हो?
कोहीले दाँत मार्दैछ।
ओहो ल हेर, ल हेर सँगै उभिए त।
यो त सुर्ती खाने हो।
100 रुपियाँ हो, 100 रुपियाँ।
छैन यहाँ त।
Who are you भन्नु अब। नमस्ते बजु।
ए
दाइको घर हो दाइ यो के के हो? ए
कसरी म देखेँ देखेँ जस्तो लाग्यो त्यो।
ल दाइको घर त ट्याक्क ठाउँमै रहेछ त। अनि ट्याक्क यताबाट बाटो गुम्बा हुँदै है, अनि यता ग्राउन्ड छ, अनि घर यहीँ नाइस प्लेसमा।
पुरानो संरचना अलिकति मिलाएर
सही सही। त्यो चस्मा टाउको माथि राख्ने भए किन लगाउन पर्यो होला, किन निकाल्न पर्यो होला।
भित्र त अनि भित्र त
ठिकै छ।
बजार
नमस्कार नमस्कार हजुर।
हजुर बजार बन्द घुमेर आयो
यो हो डोको, यसलाई डोको भनिन्छ गाइस।
होइन।
कति मकैको भुत्ला अनि यो डोको।
बाटो त्यो लालटिन त्यो पनि खिच्नुहुन्छ होला
कतिजनालाई त थाहा छैन नि त फेरि।
त्यो हिजो हामीले भेटेको थियो नि तल,
त्यहाँभित्र पुरानो चिजहरू
हजुर।
हामीले तल स्याङ्जाको कार्यालय भेटेको थियो नि, त्यो दाइ भेटेको थियो नि, तैँले रात लाग्यो उसको भाइ हो ऊ माइला, उसले बुनेको ऊ त्यहाँ होइन त्यो घरभित्र।
त्यहाँभित्र हेर्नुहोस्।
ए उहाँले चाहिँ बुनतुन गर्नुहुन्छ।
त्यही भन्नु यो पुरानो चिजहरू यसो राखेको डोको स्याखुहरू मेरो दाइले बुन्न जान्नुहुन्छ यो, उहाँले बुन्नुभएको।
आमामामा। ए ओहो हो, ए हजुर हजुर।
पहिला पहिला हाम्रो लाइट नहुँदाखेरि
यो के हो त, यसलाई के भन्छ हजुर? नामहरू थाहा छ कि छैन होला फेरि?
यो त्यो ठ्याक्कै त्यसको त के हो, यो चाहिँ अब डोको भयो, स्याखु भइहाल्यो, यो पेराखु भयो, यो चाहिँ
हजुर।
त्यो फुर्लुङ
फुर्लुङ भयो, यो चाहिँ माछा मारेर गर्ने। त्यसको नाम के अरे नानी?
राख्ने माछा राख्ने ठाउँ।
त्यो त टोक्री जस्तै भयो।
टोक्री भने
यो चाहिँ माछा मारेर माछा उ गर्ने ठाउँ, यो चाहिँ चकटी भयो होइन। अब यो हामी हाम्रो बेलामा लाइन नहुँदाखेरि हामी यो बालेर, यो पानसको बत्ती भन्थ्यौँ हामीले होइन, यो पानसको बत्ती बालेर
ए ए हजुर हजुर।
ओके
चाहिँ हामी पढ्थ्यौँ है। अनि
नाकमा थाहा छ यहाँ पढ्ने बेला भोलि बेला बिहान त
नाक नाक।
नाकमा धुलै हुन्थ्यो।
यसो गरेर त कालै आउँथ्यो नि, म पनि पढेँ त्यसरी।
अनि यो लालटिन होइन, लाइट नहुने बेलामा हामी यो लालटिन पनि बालेर गर्थ्यौँ। यो पुरानो ह्याङ्गर यत्तिकै राखिदिएको। यो चाहिँ हामीले मै
हजुर।
मै मार्ने
पार्दाखेरि चाहिने चिज हो। यो ए होइन, यो सरी, यो चाहिँ झुन्ड्याउनको
मुही पार्दा होइन, त्यो के के चिजहरू झुन्डाउने
झुन्डाएर
लागि, यो मै पार्दाखेरि
हो त्यो
मै पर्ने त्यो
यो चाहिँ के अरे नानी यसको नाम मैले
नेती।
यसको नाम घोर्ला, यो नेती,
नेती, यो त यो मन्दनी, मन्दनी नेती।
यो मन्दनी,
मैले नि सानो बेलै अहिलेसम्म अलिअलि नाम भुल्न थालिसकेको छु।
मैले चिनेछु, म भनिदिउँ।
यो
यो ठेकी, यो ठेकी, यो ठेकीको बच्चा, यो ठुलो बच्चा, यो सानो बच्चा।
यो सानो,
नाति पनाति सब भन्छ अब भयो जाऊँ।
ढेउवा, ढेउवा माने ढेउवा पाँच मुठे भन्छ क्या त्योहरू।
यो चाहिँ तावा जस्तो
त्यो झिलिङ्गा बनाउने पहिला त
झिलिङ्ग बनाउँदाखेरि
ए हो,
पहिला त्यस्तो बनाउँथ्यो क्या, त्यो तावालाई छेडेर अनि यसरी, त्यसरी होइन
यता यस्तो गर्थ्यो नि नानी हामीले होइन, यहाँ यसरी
तल माथिबाट।
ए माथिबाट है, माथिबाट गरेर छेडिन्थ्यो।
हो यसरी। यो फेरि कोर्नी भन्छ यसलाई,
ए त्यो त
के कपाल कोर्ने?
यो होइन त्यो पिँडालुहरू कोर्ने पहिला के
के कोर्ने? ए खुर्काउने।
त्यसलाई धुलो बनाउने।
धुलो बनाउने चिजहरू हो।
यो त हामीले जाँड छान्नको लागि प्रयोग गर्थ्यौँ होइन।
यो चाहिँ जाँड छान्ने हो क्या, छान्ने भन्छ।
ए ए हजुर।
पहिला त अब जाँड छानेर खान्थ्यो नि त, कोदोको जाँड। कोदोको जाँड मजाले मिच्यो अनि यसमा छानेर लतपत्त बनाएर
नानी
त्यो त ठिक।
ठिक छ ठिक छ। ल
त्यसरी खान्थ्यो क्या।
ठिक्कको मनतातो गर्ने।
ल ठिक छ। मलाई त चिसो है, मूलको पानी चिसो।
ए ल, एउटा चिसो विजयलाई चाहिँ मनतातो।
ल सही छ,
पानी खानु मुलोको, कुरा सुन्नु बुढोको।
सही हो। यो चाहिँ के बनाइरहेछ त दाइ?
यो पानी ट्याङ्की हो, आकाशबाट आएको पानीलाई सङ्कलन गर्नको लागि यो गरेको हो।
यो टङ्की हो पानीको स्टोर गर्ने? ए हजुर। ए
अहिले चाहिँ हाम्रो यो धारा बिग्रेको कारणले सिधै पानी पनि आएको कारणले राखिएछ होइन। नत्र यो चाहिँ आकाशको पानीलाई चाहिँ स्टोर गर्ने।
ए ठिक छ ठिक छ।
पुतली बजार नगरपालिकाका नगर प्रमुख,
ल स्कुलको स्टुडेन्ट्सहरू है,
प्राइज वितरणमा सहभागी शिक्षक मित्रहरू ठाउँ गरिदिनु होला।
आजको प्रोग्राम चाहिँ सुरु भयो यहाँ चट्ट पाराले।
त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश पूर्व माननीय सदस्य, माननीय सांसद, विकास प्रेमी, यस कुलमा बराचौरका हर्तकर्ता आदरणीय व्यक्तित्व, समाजसेवी, अक्षयकोषदाता, क्याम्पस सञ्चालक अध्यक्ष, उहाँ विकास प्रेमी धेरै ठाउँमा जोडिनुहुन्छ।
टिचरहरू नमस्ते नमस्ते।
माननीय पूर्व माननीय मिनप्रसाद गुरुङज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म खोमा फाउन्डेसनका अध्यक्ष लेखनाथ शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि समाजसेवी कुलमा बराचौर सामुदायिक क्याम्पसका उपाध्यक्ष, सञ्चालक समिति उपाध्यक्ष आदरणीय डिल कुमार भुजेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बोरो त त्यहाँ पो रहेछ। आमा,
त्यस्तै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय नीलप्रसाद आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शिक्षक महासङ्घ संयोजकी कार्यवाहक अध्यक्ष, यस विद्यालयका आजीवन सदस्य, सहयोगदाता आदरणीय विजय गुरुङ युकेबाट पाल्नुभएका व्यक्तित्व हुनुहुन्छ। समाजसेवी विजय गुरुङलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विजय गुरुङ। त्यस्तै गरी गर्दछु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति सदस्य रिता नेपालीज्यूलाई अतिथिका लागि म अनुरोध गर्दछु। प्रधानाध्यापक तथा नवबुद्ध आमा समूहको काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य एकनारायण मरासिनीज्यूलाई।
स्वीकार गरेर पाल्नु एवं उहाँको परिवारजनप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गरी देश विदेशमा रहनुहुने अभिभावकहरू, हाम्रा गुरुवर्गहरूले नगद आर्थिक रकम दिएर आजीवन सदस्य बन्नुभएको छ।
मलाई त पर्दैन हौ आज। ए म त त्यो यस्तै गेस्ट हो नि, नलाउँदा नि हुन्छ ले।
हाल अभिभावकज्यूहरूले आफ्नो परिश्रम गरेर आर्जन गरेको रकम अक्षय कोष खडा गरेर अक्षय कोषदाता बन्नुभएको छ।
गाइस आजले लगाइदिँदै हुनुहुन्छ है मलाई चाहिँ नि यहाँ।
तसर्थ यस घडीमा विद्यालयका आजीवन सदस्यज्यूहरू, साथै अक्षय कोषदाताहरू सम्पूर्णमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद।
र यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई
मलाई त नपढ्ने हो क्यारे। धन्यवाद
कुमा फाउन्डेसन टिमले एउटा चेक वितरण गर्ने कार्यक्रम रहेको छ।
धन्यवाद।
उहाँहरूको पनि उच्च सम्मान साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कोल्मा बराचौर माध्यमिक विद्यालयको उत्तर सबै एकजुट।
वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्विश्वे देव शान्तिः। हस्, धन्यवाद। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले पुस्ताले मनन गर्नेछ। दुई दिनको हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
प्रमुख अतिथि फुलमाया बजै।
यस्तो लागेपछि 5 रुपियाँ माग्नु पाइन्न है। ल ल भयो। खतम लाउने हो, खतम लाउने हो।
सही।
राष्ट्रिय सहयोगका अन्तिम चरणमा
त्यो ल bye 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 bye. ल अब हामी जान लागेको गाइस। बाई भुन्टे, bye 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 bye. Bye bye रे। ल ल आज ल भाउजू ल।
सन्तु दाइको छोराले नि बिहा गर्यो।
Okay, let's go now.
को राइनी लिएर आयो।
You ए ल हेर यहाँ बाटो छेक्यो गाइस। ओहो हो हो गाइस, अगाडि त लाइभ मोमो हिँड्दैछ त यार, लाइभ मोमो। ओइ ओइ ओइ, घुम्यो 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 गाडी घुम्यो।
बिचरा कस्तो डर लाग्यो होला।
मजा आयो होला नि, पिङ खेले जस्तै त हो,
के को मजा आउने हो बिचरा कस्तो भयो
पिङ खेले जस्तै होला नि। ओहो ल हेर गाइस, लाइभ मोमो हिँड्दैछ, लाइभ मोमो, लाइभ मोमो।
हजुर भरे फलोवर हुने तपाईँ गाली गर्नु।
ऊ दामी दामी।
Of course, happy Holi.
Thank you. Happy Holi, happy Holi,
आमामा भन्डाङ भुन्टिङहरू।
कस्तो क्युट है बिचरा।
happy Holi, happy Holi,
Happy Holi, happy Holi, happy Holi, happy Holi, happy Holi.
Happy Holi. हो रंग बरसे भने हो रंग बरसे भीगे चुनरिया।
ल जताततै बाटो छेकेको अवस्था आज। Hello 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 hello, के छ हल्ली चल्ली? हेलो नुनु, वाट्सअप? ल नुनु बेकरी, हाम्रो ब्रोको नुनु बेकरी, यो म्यान। ओ हो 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 हो, ओ आथे सन्जय मुवा, सन्जय मुवा माइजू। यो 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 ल हेर, स्ट्रबेरी फ्रम नुनु बेकरी।
स्ट्रबेरी खोलिहाल्यो।
प्रमोसन गर्नु परेन हाम्रो ब्रदरको, तेरो होटल मात्रै गर्ने हो र लु, होइन ब्रदर?
मैले त्यति साह्रो नि गरौँ यहाँ लाउने अघि आउने बित्तिकै गरेको होइन, नुनु बेकरी वाट्सएप गर्दा
त्यो किन रिसाएको हो र त भने, तेरिका भ्लग खोले कि रिसाउँछ भने के गर्ने हो
प्लेट लिन नि
तेरिका। सही सही गाइस, ल अब यसो चाख्दिउँ न त टेस्ट है।
हालिदिन्छु है।
चाख कर बताऊ भाइ कैसा है। मिठो छ?
हजुर, आज के बनाउने भनेर भन्यो, के
It is yum.
It is yum.
पन्जे पत्नी के
So creamy.
भइसक्यो।
You
कसले नआएको
सही सही हो।
can see the fresh cream over here.
सिस्टमै मजा लागेको छ हिजोबाट।
औ सही सही गाइस,
ए आज त बिदा भयो
अस्तिबाट हिजो आएको नि त।
भेरी भेरी नाइस।
आज त बिदा भयो।
फेरि
जाने हो अब।
अब जाने भए जाऊ।
नम्बर भयो त भएन, नम्बर त छ नि अन्त।
हे माया
कताबाट आयो?
त्यो हो, कतिमा आयो मेसेज गरेँ
ओइ
2 वर्ष भयो।
कोहीको 8 9
समात्न यो आउँदैन।
गरेको
यस
ए आमा हो, त्यत्रो चोटो जान्छ मुखमा।
त्यसको हेर्ने हेर्ने।
जान्छ, कसरी जान्दैन?
हे प्रभु जगन्नाथम प्रेमानन्दी भन्ते नै हो, खानै जन्मेको यार यो।
त्यो सिलौटाको उसले यसो थिचिदिनु पर्यो।
ए वा, यसले खाएको ए पस्यो।
मैले यहाँ हेर्नु न, पेस्ट्री कति सानो भइगयो।
Very nice. खाना त यसरी खाना पर्छ, खाना धेरै खानुपर्छ कि भम भम।
खाने हो चाहिँ निकाल काटेर
मिठो भयो ब्रदर, सही हो सही हो। मिठो त मिठो बनाउँछ क्या ब्रोले यार,
कस्तो मम्मी रहेछ माथि, अघि म राति मुनि आएको भेटेको होइन।
दामी। ओके छ त गाइस, ल हामीहरू चाहिँ ब्याक टु पोखरा भइसक्यो। कोल्मामा एकदम रमाइलो भएको थियो, हामी हिजो गयो अनि आज फर्किहाल्यो है। कोल्मा कोट पनि हेऱ्यो तर खासै भ्यू चाहिँ देखिएन। सो त्यही हो गाइस, हल्का मैले चाहिँ जङ्गलको चाहिँ भिडियो एउटा क्लिप पनि नकाटिकन सल्लाह हाल्दैछु। सो कतिपयजनालाई लामो लाग्न सक्छ है, तर त्यो चाहिँ एकदम नेचुरल कुराहरू भएर काट्नै मन लागेन क्या, किनकि सो नेचुरल अनि बाटोहरू कस्तो दामी दामी देखिरहेको थियो। अनि घरिघरि जाने कुरा पनि हुँदैन नि त, गाउँ त जाने आने भइरहेको थियो, त्यो जङ्गलतिर त खासै गइँदैन नि त नेक्स्ट टाइम। त्यही भएर मैले चाहिँ मेमोरी हुन्छ भनेर पछिसम्मको लागि भनेर एउटा पनि क्लिप नकाटिकन सिधा सल्लाह राखिदिएको छु। सो के कसो लाग्यो भन्नु होला कोल्माको vlog. Do like, comment, share and subscribe to my channel. अनि पहिलाको हेरे होइन भने भिडियो त्यो पनि हेर्नु होला है। कति तिनवटा भिडियो भयो कोल्माको चाहिँ है। सो हेरौँ कस्तो हुन्छ अब है। सो त्यही हो guys, do like, comment, share and subscribe to my channel Kancha Rock. See you until next time with next vlog. Kancha Rock, yo man, boom.